Acidic impurity, ether is washed with dilute solution of sodium hydroxide and to remove alcoholic impurity, it is washed with 40% aqueous, 50% लेखे पनि हुन्छ, aqueous solution of calcium chloride followed by washing with water. Each washing is carried with the help of separating funnel. Very a small amount of water is removed by introducing anhydrous calcium chloride.
यहाँसम्मको सेन्टेन्स हेर्छु भने एउटा एक्स्ट्रा त्यो मात्रै आएको छ, अल्कोहलको रिमुभल। फाइनली हामी पहिलाको जस्तै डिस्टिलेसन गरिदिन्छौँ up to its boiling point, अनि बल्ल गएर pure and dry ether gain गरिन्छ।
Finally, it is subjected to distillation at 34.6 degree Celsius. यो यसको बोइलिङ पोइन्ट हो। हामी बोइलिङ पोइन्टसम्म हिट गरेर डिस्टिलेसन गर्छौँ। Distillation at 34.6 degree Celsius to get pure and dry diethyl ether.
The impurity present in diethyl ether is acidic and alcoholic. To remove acidic impurity, ether is washed with dilute solution of sodium hydroxide, and to remove alcoholic impurity, it is washed with 40% aqueous solution of calcium chloride, followed by washing with water. Each washing is carried out with the help of separating funnel. Very small amount of water is removed by introducing anhydrous calcium chloride. Finally, it is subjected to distillation at 34.6 degrees Celsius to get pure and dry diethyl ether. ल, यसको पनि स्क्रिनसट लिइहाल। सेपरेटिङ फनेलको पिक्चर बनाउनु पर्दैन, त्यो त फर्स्टचोटि थियो र सेपरेटिङ फनेल कस्तो हुन्छ त्यो देखाउनलाई मात्रै मैले बनाइदिएको, त्यो बनाइराख्नु पर्दैन। यसरी हाम्रो ल्याबोरेटरी प्रिपरेसन सिद्धियो। हामीलाई ल्याबोरेटरी प्रिपरेसन सोद्धाखेरि बेसिकली उसले भन्ने गर्छ, how can you prepare pure and dry ether or diethyl ether in laboratory. तर उसले प्योर एन्ड ड्राई भनोस् नभनोस्, हामीले यो प्युरिफिकेसनसम्म लेख्नुपर्छ। स्क्रिनसट भइसक्यो होला, होइन?
यसपछि आउँछ हाम्रो फिजिकल प्रोपर्टिज र फर्स्टमा एज युजुअल फिजिकल स्टेट। हुन त इथर अल्कोहल हाम्रो ल्याबोरेटरीहरूमा एभाइलेबल हुन्छ। हाम्रो लेभलको ल्याबोरेटरीमा भन्न खोजी 11 12 को ल्याब वर्कमा यो युज हुने केमिकल्सहरू हो इथर र अल्कोहल। त्यसैले हामी गएर ल्याबमा पनि हेर्न सक्छौँ र 12 क्लासको प्र्याक्टिकल गर्दाखेरि त्यहाँ इथरको अल्कोहलको युज पनि हामी गर्छौँ। त्यस्तो हुँदाहुँदै पनि फिजिकल स्टेट कस्तो किसिमको एक्जिस्टेन्स हुन्छ त्यो हेर्दाखेरि बेसिकल्ली जति पनि नोन इथरहरू छ त्यो हाम्रो भोलोटाइल लिक्विड हुन्छ। भोलोटाइल भन्दाखेरि नर्मल इन्भाइरोमेन्टल कन्डिसनमा पनि आफै भ्यापर, इजिली भ्यापर बन्न सक्ने या अलिकति पनि टेम्परेचर फ्लक्चुएट भयो भने भ्यापर बन्न सक्ने, अलिकति एक्स्ट्रा टेम्परेचर पायो भने भ्यापर बन्न सक्ने लिक्विडहरूलाई हामी भोलोटाइल लिक्विड भन्छौँ। तर यसमा जुन चाहिँ हाम्रो डाइमिथाइल इथर भनेको दुईटा कार्बनबाट बनेको इथर, त्यसपछि इथाइल मिथाइल इथर भनेको तिनवटा कार्बनबाट बनेको इथर जुन छ ग्यासियस स्टेटमा हुन्छ एट अर्डिनरी कन्डिसन। बाँकी सबै जति पनि कमनली नोन छ तिनीहरू भोलोटाइल लिक्विड स्टेटमा हुन्छ र यिनीहरूमा स्विट स्मेल, हामीलाई मनपर्ने किसिमको प्लिजेन्ट स्मेल हुन्छ। हाम्रो हेर्ने हो भने पर्फ्युमहरूमा हेर्ने त्यहाँनिर एसिटोन या ether as a solvent use गरेको लेखेको हुन्छ। एसिटोन पनि हुनसक्छ हाम्रो प्रोपानन किटोन या हाम्रो यो इथरलाई एज अ सोल्भेन्ट पर्फ्युमहरूमा युज गरेको हुन्छ। यिनीहरू फ्लेमेबल पनि हुन्छ भन्दाखेरि हाम्रो इजिली आगो समात्ने किसिमको पनि हुन्छ। All commonly known ethers are colorless, volatile liquid with sweet smell but dimethyl ether and ethyl methyl ether are gas. जो फिजिकल प्रोपर्टीमा हामीलाई यो फिजिकल स्टेट खासै रट्नुपर्छ भन्ने छैन, जेनरल आइडियाको लागि मात्रै लेखेको हो। सेकेन्डमा हामी बोइलिङ पोइन्टको कुरा गर्छौँ। बोइलिङ पोइन्ट, यसको यो बोइलिङ पोइन्टमा पनि त्यस्तो खास इम्पोर्टेन्ट केही छैन, त्यही पनि यहाँ हामी कम्पेयर गरिहाल्छौँ। इथर हेर्ने हो भने आरओआर छ, यसमा यो आर ग्रुप याद राख्ने, अल्काइल ग्रुपले जहिले पनि इलेक्ट्रोन दिने काम गर्छ, आफ्नो बन्डको इलेक्ट्रोन बन्डेड एटमतिर सिफ्ट गर्छ, यसले पनि इलेक्ट्रोन सिफ्ट गर्छ अक्सिजनतिर। दुईटै आर ग्रुपले पोजिटिभ इन्डक्टिभ इफेक्ट सो गर्छ। हामी 11 क्लासमा पढेको थियो इन्डक्टिभ इफेक्ट, इलेक्ट्रोन आफूबाट अरूतिर सिफ्ट गराउने, यो याद राख्ने, आर ग्रुपले इलेक्ट्रोन अरूलाई दिने काम गर्छ या positive plus I effect show गर्छ। अर्कोतिर अक्सिजन कस्तो पर्यो भन्दाखेरि यसले इलेक्ट्रोन लिने नेचरको सेकेन्ड हाइएस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट छ, यसलाई इलेक्ट्रोनको एट्र्याक्टिङ पावर अक्सिजनसँग धेरै हाई छ। दुईटै कुराहरूको तालमेल मिल्यो, यो दिने छ र यो लिने छ। यो कारणले गर्दाखेरि ether almost non polar behavior show गर्छ, अल्केन जस्तै बिहेभियर सो गर्छ। इथरमा पोलराइजेसन हुँदैन किनभने यता इलेक्ट्रोन सिफ्ट गर्ने नेचरको छ र अर्को लिने नेचरको छ। यसबाट हामी बोइलिङ पोइन्टमा के हेर्छौँ भने इथरको boiling point almost compare to yeah similar to alkane हुन्छ। तर इथर जुन छ हाम्रो अल्कोहलको फङ्सनल आइसोमर हो र अल्कोहल